ल हेलो गाइस, हामी चाहिँ खड्गदेवी माई मन्दिर जुन पृथ्वीनारायण शाहले व्रतबन्ध गरे भनेको मन्दिरमा आइपुगिसकेका छौँ है। माथि अब 2-3 मिनटको बाटो हो। ल ठिक छ, हामी हिँड्दै हिँड्दै लगभग आधा घन्टा जस्तो लाग्यो होला है। आधा घन्टाको बाटो हिँड्दै हिँड्दै चाहिँ आइपुग्यौँ। अब हामी एकछिन यहाँ बस्छौँ, हावा खान्छौँ, लगभग आधा घन्टा एक घन्टा जस्तो बस्छ होला। अब आइयो है। अब मन्दिर त्यहाँ टाढोमा छ। अब यहाँबाट देखिने चाहिँ गाउँहरू यो टक्क छ। यो गाउँ रमाइलो ठाउँ छ यो। टक्क हेर्दाखेरि अहिले घाम चाहिँ अलिकति ऊ लागेर हो क्या, नत्र दामी ठाउँ छ नि। चाहिँ पृथ्वीनारायण शाहले व्रतबन्ध गर्नुभएको जुन मन्दिर पहिला त कस्तो राम्रो थियो होइन, काठे काठको त्यस्तो बनाएको थियो। अहिले पछि फेरि यसलाई उ गरेर राम्रो बनाएको छ। जस धेरै राम्रो छ। जहिले पनि घर आएको बेला आउनु मन लाग्छ यहाँ, किनभने माइन्ड फ्रेस, हावा त्यस्तै आउने, डाँडामा छ नि त, अनि त्यही भएर। बाटो यहाँ चाहिँ भर्खर बनाएको रहेछ, मन्दिरमै पुग्ने बाटो अलिक डेन्जर रहेछ बाटो चाहिँ, राम्रो छ। जस अब के है, हामीले चाहिँ अब सुन्छौँ नि त पृथ्वीनारायण शाह ऊ भन्छौँ होइन, तर पढे पनि हुन्छौँ होइन। अनि अहिले लाइभ आएर पृथ्वीनारायण शाहले वर्तमान गरेको ठाउँ मन्दिर भन्दा चाहिँ कस्तो आनन्द लाग्छ क्या हेर्न उता होइन, धेरै ठिक लाग्छ। ल यहाँबाट हामी छिर्छौँ। अब यो पानीको ट्याङ्की छ, सबै कुराहरू मर्मत अहिले धेरै भइसक्यो यहाँ। पार्टीहरू यो बस्ने ठाउँहरू यस्तो दामी देख्छ यहाँबाट, नदेखिने ठाउँ छ दुबो, आमामा दुबोहरू छ। मन्दिर जुन पृथ्वीनारायण शाहले व्रतबन्ध गर्नुभएको मन्दिर हो यो, खड्गदेवी माई मन्दिर, खड्गदेवी माई मन्दिर। अनि यो जुन डुँड, घोडाले पानी खाने डुँड भन्छ नि, डुँड यो हो। त्यो बेला पृथ्वीनारायण शाहको व्रतबन्धको बेलामा जुन घोडालाई दिएको पानीको डुँड यो छ, अलिकति फुट्या रहेछ यो, नत्र यो डुँड हो यो होइन। यहाँबाट देख्छ रुख यस्तो छ यहाँको टक्क। अहिले त बार बन्देज गरेर होइन दामी भएको छ, रुख छ यो, दामी छ। पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिर। यहाँबाट ऊ सरी घाम लाग्यो भए त्यहाँ देख्छ, यस्तो रमाइलो गाउँहरू छ त्यहाँ होइन। टक्क यो हेरेर सिद्धा लेक, यो डाँडो जुन देखेको छौँ नि, यो धादिङको सबभन्दा हाइट सिद्धा लेक डाँडो त्यो भयो। हामी यताबाट आउँछौँ होइन, दामी छ। यो तलको ग्यालमा भयो, यो तलको सातो बाटो, उतापट्टि पारिपट्टि देखेको त्यो डाँडो सर र खरी यो मन्दिर दामी छ ठाउँ। यो चाहिँ आउनु पर्ने ठाउँ छ है यो चाहिँ। यहाँ चाहिँ आएर घुमेर गयो भने दामी छ। रुख पनि यस्तो खतरा छ यहाँको। जुन मन्दिर चाहिँ खड्गदेवी माई मन्दिर, पृथ्वीनारायण शाहले व्रतबन्ध गर्नुभएको मन्दिर हो है गाइस। मन्दिर यहाँ चाहिँ अब श्री गणेशाय नमः हरि, श्री खड्ग विनायक भनेर यो सहयोग गर्ने मान्छेहरूको नाम होला, ऐतिहासिक धार्मिक योहरूको छ यहाँ। ल ओइ एकछिन त राख्न, यो भिडियो चाहिँ 8 मिनट पुग्नु भयो। गाइस अघि मैले जुन भनेको थिएँ नि तपाईँहरूलाई चाहिँ के अरे पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिर खड्गदेवी माई मन्दिर भनेको थिएँ, त्यो ठाउँमा चाहिँ हामी म र साथी आइसकेका छौँ। अब यो मन्दिर चाहिँ पहिला चाहिँ यस्तो थिएन, अलि भनौँ न काठे काठको कस्तो दामी थियो होइन, त्यसो थियो। अहिले चाहिँ यस्तो छ। अब तपाईँलाई अब के भन्ने हो यो ठाउँ, अब त्यो नामै काफी छ, पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको ठाउँ भनेपछि त्योभन्दा बढी त के भन्ने होइन। अब पढेरै आएको हामीले पृथ्वीनारायण शाह के यताउति होइन। अब खड्गदेवी माईको मन्दिर अब यस्तो दामी छ अहिले बनाएको, हेर्दाखेरि सबै कुरा घन्टी सन्टीदेखि लिएर यसरी बजाउन पाइन्छ होइन। ल आइज त। अब यहाँबाट हेर्दाखेरि चाहिँ एकदम यहाँ चाहिँ आएर एक घन्टा बस्यो भने शान्त के, मन यति शान्त हुन्छ, यस्तो ऊ हुन्छ, पुरै छोडिदिनुहोस् यस्तो हुन्छ होइन। एकदम रमणीय ठाउँ छ, राम्रो छ। यो चाहिँ जुन पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको, मैले धेरैचोटि किनभने पृथ्वीनारायण शाहले चाहिँ यहाँ आएर व्रतबन्ध गरेर भव्यका साथ चाहिँ उहाँले चाहिँ अब किनभने पहिला पहिलाका राजाहरूले त टाढा टाढा खोज्थे नि त, आक्रमण गर्ने पनि टाढा टाढा हो, त्यही भएर चाहिँ यो ठाउँहरू जस्तो भएको होला होइन। यो सबै अहिले बनाएको छ, राम्रो छ होइन। अब यहाँ चाहिँ खड्गदेवी माई मन्दिर भनेर लेखेको छ, खड्गदेवी दर्शन।
यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, अब यस्तो गर्ने हो कि यसरी बसेर यस्तो दिने हो कि यो गर्ने ठाउँ हो है, यो गर्ने हो। अब अरू त के भन्नु छ र, यो सबै सर एकचोटि देखाइदिएँ दोस्त है। मेरो साथी चाहिँ क्यामेराम्यानमा हुनुहुन्छ। अब खासै त्यति साह्रो बोल्न त आउँदैन, तैपनि मैले हल्का सर देखाइदिएको मात्रै हो। अहिले सबै कुराहरू भइसकेको रहेछ यहाँ। अब यो चाहिँ हरेक कुराहरू यहाँ चाहिँ अब यो बार बन्देजदेखि लिएर यहाँदेखिबाट होइन सबै अहिले पहिला म आउँदा यसो थिएन, चारैतिर बार बन्देज लगाएर होइन। यहाँबाट हेर्दाखेरि पारिपट्टि खरी देखिने, यता मैदी गोर्खा, पर गोर्खा पनि देखिन्छ, यो डाँडोभन्दा पारिपट्टि गोर्खा पनि देखिन्छ, तर गोर्खा चाहिँ अहिले देखिया रहेनछ होइन। राम्रो रहेछ ल सर यो हेर्दाखेरि चारैतिर बार लगाएर होइन, बन्देज लगाएर, अनि धेरै ठिक छ ल, राम्रो छ। चारैतिर बार बन्देज लगाएर मन्दिरहरू, यसो ढोका घन्टीहरू। गाइस सबैजनालाई thank you so much, keep watching. राम्रोसँग सबै भिडियोहरू हेर्नुहोला, यस्तै यस्तै भिडियोहरू आइरहन्छ, हाल्ने कोसिस पनि गरिरहेको हुन्छु होइन। अब भोलि भोलिको दिनमा पनि राम्रो राम्रो भिडियोहरू हाल्ने कोसिस गर्छु, बोल्न ट्राई गर्छु। खासै बोल्न त आउँदैन होइन, तैपनि ट्राई गरिरहेको हुन्छु क्या, भ्लगहरू बनाइरहेको हुन्छु। कोही बेला अब बनाउन मोड चल्छ नि त मान्छेको, अब मोडहरू के के चल्छ, के चल्छ, कहिले के चल्छ, कहिले के चल्छ होइन, कहिले के गर्न मन लाग्छ होइन। अब हरेक कुराहरू त्यो अब आफ्नोमा भर पर्ने कुराहरू हो होइन। अब यस्तो यस्तो ठाउँहरू जानुपर्छ, गएको ठाउँमा चाहिँ भिडियोहरू बनाउन लाज मान्नुहुन्न। हामीहरू चाहिँ भिडियो बनाउन होइन, यस्तो चाहिँ अब रिल्सहरू बनाउन यस्तो गर्न चाहिँ लाज मान्छौँ, त्यही भएर हामी पछि पर्ने हो क्या। तर लाज नमानिकन बनाउने हो क्या, बनाएर हालिदिएपछि जान्छ चल्छ, एक दिन चल्दैन, दुई दिन चल्दैन, तिन दिन चल्दैन, भिडियो राम्रोसँग चल्छ होइन। ल okay, thank you so much, keep watching होइन, किप सपोर्टिङ होइन, राम्रोसँग सपोर्ट गर्नु होला, भिडियो फुल हेर्नु होला, के कुराहरू पुगेको छैन कमेन्ट गर्नु होला होइन। अब मैले गोप्रो युज गरेर गोप्रोबाट बनाएको त होइन, तर पनि भिडियोहरू नराम्रो आउन सक्छ होइन, हेरेर प्रतिक्रिया दिनु होला। ल ठिक छ, म चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहको मन्दिरमा अहिले छु। अब म एकछिन यसो बसेर चाहिँ अब यही नै हो यहाँ भएको, अब यो मन्दिरको यही नै हो। अब अहिले चाहिँ धेरै राम्रो भएको रहेछ होइन। I love मन्दिर मैदि कोट। यतातिर घरहरू पनि यस्तो बिल्डिङहरू पनि बन्न थालिसकेको रहेछ। अब रिसोर्टहरू होटलहरू बन्ने होलामा छ यहाँ होइन। ठुलो अब दसैँ तिहारमा एकदम प्रोग्रामहरू पनि खतरा खतरा हुन्छ यहाँ। ए गोरु जुधाउनुदेखि लिएर हरेक कुराहरू हुन्छ होइन। मन्दिर पनि राम्रो छ, एकदम हाइटीमा छ होइन। अब सबै कुराहरू यही हो ल। हाम्रो चाहिँ अब मैदीको एउटा चाहिँ अहिले अब अलिकति राम्रो भनौँ न, एउटा चाहिँ मैदि कोट भनेको ठाउँ यही हो। ओके, सबैजनालाई thank you so much. अब यही हेर्नु, अब यो अब देखाउनु पर्ने कुराहरू यही नै हो, भित्रको त्यो कुराहरू देखाउनु मिल्दैन होइन। अब यही हो, यहाँ आएर हावा खाना बस्न यताउति गर्न चाहिँ राम्रो छ। ल ओके गाइस है त, बाई बाई, टेक केयर। अब मेरो नि गाउँमा यसो दुई चार दिन बस्न भनेर आएको थिएँ, अनि त्यो टाइममा चाहिँ म ठ्याक्क यहाँ आएको हो है। अब यही नै हो ल, हाम्रो गाउँमा अहिले एउटा अहिले भएको चाहिँ प्रसिद्ध चिज, एउटा अलिकति राम्रो चिज भनेको यही हो। Okay, bye bye, take care, love you, miss you all, keep watching, keep supporting है त। Bye bye.